गाइजहरू, गुड आफ्टरनुन। आज मैले फेरि बुङ्गुरको मासु लिएर लन्चमा आएको छु। बुङ्गुरको मासु धेरै बोइल गरेछु। आज त गिलित्तै छ, धेरै पकाएछु। मेरो लन्च सुरु। अझ ग्रेभी बढी भएछ यार। दाल। बुङ्गुर मासु चाखौँ है। अलिक गिलो भएछ हौ, धेरै बोइल भयो, 1 घन्टा। 1 घन्टा नि 2 घन्टा बोइल गरेर हौ यो। 11। बढी नै भयो। कति दिनमा आज माम खाएको? एक हप्तामा होला। एक हप्ता होइन, त्यो बुधबार खाएको। खोर्सानी पिरो छैन हौ। फेरि माम थपेँ, यति धेरै हेर्नु त। आज त एकदम माम खानु मन छ क्या। यो बुङ्गुरको मासु नि तारेको होइन, बोइल गरेको, अमन भएको छैन। खोर्सानी पिरो भएन, अनि यो डल्ले खोर्सानी लिएर आएको बयमको। त्यो नेपालको खोर्सानी, डल्ले खोर्सानी राखेको थिएँ, पिरो हुनु पनि छोडेछ अब।
जाली मिठो बाक्लो। पातलो पातलो गरेर बोइल गर्नुपर्छ, मजाले पाक्छ। यो त कोरियन स्टाइलले पो भयो त, पेट्याक्कै पाकेर। कस्तो खाँदा खाँदा न्याक्कै हुने यार। ल गाइजहरू, खाइसकेँ आज मजाले, यो बोसो सकिनँ। अब अर्को भिडियोमा चाहिँ म रामेन नुडल्स लिएर आउँछु। आजलाई यति, बाई।